पानी परिरहेको छ यतिखेर।
अब माछा मार्नको लागि जस्तै तपाईँको माछालाई मनपर्ने खाना भने चाहिँ गनेउला, त्यसपछि लिभर होइन, कुखुराको लिभर, कलेजो।
यार।
अब नि यसको यो चाहिँ हो होइन, माछा मार्ने टिङ्गालो भनौँ न नेपाली भाषामा हाम्रो होइन। यसलाई चाहिँ झन्डै कति 2499 पऱ्यो, $2499 परेको छ यसलाई होइन। अब नेपालमा कन्भर्ट गर्दाखेरि कति हुन्छ, झन्डै हुन्छ 3-4 हजार। पानी परिरहेछ आजको, सायद यो राम्रो हुन्छ भन्छ, हेरौँ है। ओ यहाँ त गर्छ अलि पर त्यहाँबाट। अब प्रत्यक्ष तपाईँलाई यहाँ माछा मारेको देखाइन्छ साथीहरू, एकदम पर पुगिसकेको छ। तपाईँहरू धैर्य गर्नुहोस्, यहाँ चाहिँ बडो आनन्द लागिरहेछ है। यो पनि एउटा माछा लाग्यो हुनु। पछि नलाग्यो नि, यो ट्रायलमा त माछा लाग्नु नि यार। उता सरको पनि भइरहेको छ, अलिक ठुङ्ने चाहिँ ठुङ्गिरहेको होइन, अलिकति ठुङ्गिया पनि चाहिँ हुन्छ।
मर्या माछा पनि हुनु पर्यो।
ठुङ्गिरहेको छ हेर्नुहोस्। पानीले सबै भिजाएर हेर्नुहोस्, पानी यहाँ भिजी भिजी पनि माछा मार्न छोडेको छैन, तर माछा अहिलेसम्म एउटा मार्न सकिएको छैन। अहिले तपाईँ यहाँ प्रत्यक्ष हामीलाई देख्दै हुनुहुन्छ। यतिखेर यहाँ चाहिँ अब रात पर्ने टाइम हुन लागिसक्यो। एउटा माछा मार्न पनि सकिरहेको छैन, तैपनि हाम्रो यहाँ प्रयास एकदम जारी छ। अहिले माछा मारेपछि तपाईँलाई म देखाइहाल्छु, तपाईँ पर्खिँदै गर्नुहोस्। ताल चाहिँ अत्यन्तै सुन्दर छ। यो साइडमा तपाईँको चाहिँ अहिले चाहिँ एकदम खाली स्पेस छ। तपाईँ देख्दै हुनुहुन्छ यहाँ पब्लिकहरू चाहिँ यहाँ चाहिँ पिपुल आएका छन् यहाँ चाहिँ रमाइलो गर्नको लागि।
होइन, तपाईँ चाहिँ फ्यामिलीहरू चाहिँ प्लान तपाईँका बच्चा बच्चीहरू लिएर पनि आउन सक्नुहुन्छ। अनि हामीसँग चाहिँ यहाँ हुनुहुन्छ हाम्रो चाहिँ चौधरी भाइ। हाम्रो चौधरी भाइले पनि यहाँ माछा मार्ने एकदम निरन्तर कोसिस छ उहाँको पनि। अब लगभग लगभग उहाँको चाहिँ यहाँ ठुङ्गिरहन धेरै छन्, 95 लगभग पर्सेन्ट चाहिँ छ, उहाँले मार्न सक्ने सम्भावना देखिन्छ।
95%।
मेरो चाहिँ यता यो यहाँ एकदम स्ट्यान्ड बाई छ। क्याच गरिसकेपछि म तपाईँलाई देखाइहाल्छु। हो। आज माछा मार्ने भनेर एकदम तयारीका साथ यहाँ आएको, तर यहाँ चाहिँ अहिले धेरै प्रयास गर्दा गर्दै पनि आज चाहिँ माछा मार्न चाहिँ सकिएन। तर यहाँको तपाईँले देख्न सक्नुहुन्छ प्रत्यक्ष एकदम यहाँको एकदम ब्युटी, एकदम चाहिँ यहाँको नेचुरल है, यहाँका रुखहरू, सानो बुट्यानहरू, जालहरू देख्दा यो पारीको चाहिँ बस्तीहरू छ, घरहरू छन् पारीको होइन। यो वातावरण यहाँ आउन पाउँदा मलाई एकदम खुसी लागिराखेको छ। तर माछा मार्ने कोसिस एकदम जारी थियो, जारी हुँदाहुँदै पनि सकेन। सकेसम्म तपाईँहरूलाई मैले माछा मारेर देखाउने भन्ने चाहिँ थियो, तर यो पल्ट चाहिँ सफल भएन। आउँदा दिनहरूमा म अर्को लेकहरूमा पनि जान्छु होला। मलाई असाध्यै रमाइलो लाग्छ माछा मार्न। अर्को पटक चाहिँ मैले माछा मारेँ भने सायद अर्को भिडियोमा तपाईँहरूलाई चाहिँ म देखाउनेछु।